सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। यो आयोगले चाहिँ सरकारलाई, सबै तहका सरकारलाई चाहिँ यो विभिन्न प्रकारको सिफारिसहरू मुख्य गरी सङ्घीयता कार्यान्वयन लगायतका विषयमा सिफारिस गर्दै आएको छ। पछिल्लो आर्थिक वर्षको चाहिँ बजेट आउने सन्दर्भमा पनि तीनवटा सिफारिस चाहिँ गरिसकेको छ, त्यो चाहिँ सार्वजनिक रूपमा प्रकाशन पनि गर्नुभएको छ।
हजुर।
यो सिफारिसहरूमा चाहिँ अब भन्दै गर्दा सशर्त अनुदान सम्बन्धी सिफारिस छ, अर्को सामान्यीकरण अनुदान सम्बन्धी छ र आन्तरिक ऋण लिने सम्बन्धी छ। यो तीनवटा सिफारिसलाई चाहिँ समग्र रूपमा यस के कस्तो छ, यसभित्रको अन्तर्वस्तुमा पनि जाउँला, समग्रमा अहिलेको सिफारिस चाहिँ के कस्तो छ त्यो बताइदिनुहोस्।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ विगत 6, 7, 8 वर्षदेखि जुन वित्तीय संघीयताको एउटा संरक्षकको रूपमा भूमिका खेल्दै आएको छ, संविधानले पनि त्यही भनेको छ। र राजस्वको हिस्सा बाँडफाँड गर्ने, सामान्यकरण अनुदान परिणाम सिफारिस गर्ने, सशर्त अनुदानको चाहिँ आधारहरू चाहिँ सिफारिस गर्ने, हैन, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको हिस्सा सिफारिस गर्ने, समपूरक र विशेष अनुदानहरूको लाई सिफारिस गर्ने भनेर संविधानले भनेको छ।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
तर ऐनले चाहिँ त्यसलाई चारवटा पाटो मात्रै हाम्रो वित्त आयोगको ऐनले, वित्त आयोगले चाहिँ सिफारिस गर्दछ। जस्तै अब राजस्वको हिस्सा सिफारिस गर्छौँ, सामान्यकरण अनुदान सिफारिस गर्छौँ, सशर्त अनुदानको आधारहरू सिफारिस गरेर प्राकृतिक स्रोत तथा वित्त प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी सिफारिस गर्छौँ। र यो वर्षको आर्थिक वर्ष 83-84 को लागि चलिरहेको आर्थिक वर्ष 82-83 मा गर्नुपर्ने सिफारिसहरू तिनवटा गरिसकेका छौँ। पहिलो सिफारिस भनेको हाम्रो आयोगले गर्ने सामान्यकरण अनुदान प्रदेशबाट पालिकालाई दिने अनुदान यसपालि गत साल 88 अरब 96 करोड थियो, अहिले चाहिँ 90 अरब 20 करोड जति पुऱ्याएको छ। भनेपछि पहिलाको भन्दा हल्का 4% जति बढेको छ। सुरुको वर्षमा 1 खरब थियो, 1 अरब थियो प्रत्येक उसमा, प्रत्येक पालिकालाई। तर अहिले चाहिँ त्यो बेलामा कुनै आधारहरू केही पनि तयार भएको थिएन, बिस्तारै घट्दै घट्दै गयो, अहिले बिस्तारै बढ्ने क्रममा छ, होइन। यसरी यो सामान्यकरण अनुदान प्रदेश सङ्घबाट पालिकालाई बाँड्दाखेरि तिनवटा आधारहरू चाहिँ मेनली तिनवटा आधारहरू मानिन्छ। एउटा न्यूनतम, अर्को सूत्रमा आधारित, तेस्रो चाहिँ कार्य सम्पादनमा आधारित भनेर भन्छौँ प्रदेश र पालिकाहरूलाई सिफारिस गर्दाखेरि। यसपालि चाहिँ हामीले चाहिँ गत सालदेखि हामीले न्यूनतममा चाहिँ भूगोल र जनसङ्ख्यालाई समावेश गरिएको थियो भने यसपालि गर्दै आएको छ। र प्रत्येक इन्डिकेटर सूचकहरूको चाहिँ भार चाहिँ 50-50% राखिएको छ। भूगोललाई 50 र जनसङ्ख्यालाई 50 भनेर छुट्याएको छ। टोटल भोल्युमको करिब करिब 34.5% न्यूनतममा, हैन, 4% जति कार्य सम्पादन र बाँकी 61-62% जति सूत्रमा आधारित भनेर हामीले चाहिँ कार्यक्रम के त्यो अनुदान सिफारिस गर्छौँ। त्यसरी सिफारिस गर्दाखेरि कार्य सम्पादनमा चाहिँ 17वटा इन्डिकेटर पालिकाहरूको छ, 11वटा इन्डिकेटर प्रदेशहरूको छ। तिनीहरूको मूल्याङ्कन कस्तो कार्यक्रम गर्यो भनेर त्यसलाई मूल्याङ्कन गरेर उनीहरूले गरेको कार्यक्रमको कार्य सम्पादनलाई मूल्याङ्कन गरेर हामीले सामान्यकरण अनुदान सिफारिस गर्छौँ। र विगतको भन्दा यसपालि कार्य सम्पादन मूल्याङ्कनको लागि आवश्यक पत्रचार हामीले भदौ 15 गते पेस गरे, सबै पालिकाहरूलाई प्रदेशहरूलाई सूचित गरेका थियौँ। तर माघ 15 गतेसम्म होइन, पुस मसान्तसम्म कुनैले पनि रेस्पोन्स नगरेको हुनाले, केहीले मात्रै गर्यो, धेरैले गरेन, नगरेको हुनाले पालिकालाई, प्रत्येक पालिकालाई हामीले फोन गरेर सोधेर पठाइदिनुहोस्, हामीले यसरी पठाएछ भने फर्मेट पठाइदिएर गर्दाखेरि 449वटा पालिकाले मात्रै पठायो, अरू पालिकाले पठाएन।
र हामीले वैकल्पिक स्रोतहरू जस्तो सङ्घीय मामिलाबाट, अर्थ मन्त्रालयबाट अनि अर्थ यो लेखा कोष तथा लेखा नियन्त्रण कार्यालय, महालेखा नियन्त्रण कार्यालयको तर्फबाट पनि त्यो उनीहरूको कार्य सम्पादनको सूचकहरू कलेक्सन गरेर हामीले प्रकाशित गर्यौँ। करिब करिब 60% पालिकाहरूले रेस्पोन्स गर्यो, 40% पालिकाहरूले रेस्पोन्स गरेन। अनि हामीले मूल्याङ्कन गरेर माघ मसन्तभित्र हामीले चाहिँ हाम्रो मूल्याङ्कनमा तपाईँहरूको राय प्रतिक्रिया के छ, कतै मिस्टेक छ कि, हाम्रो कर्मचारीहरूले पनि गल्ती गर्न सक्छ, हाम्रो काम गर्दा गर्दा पनि गल्ती हुनसक्छ, तपाईँहरूले पनि केही पठाउन गल्ती गर्न सक्छ, रिभ्यू गर्नु भनेर हामीले 7 दिनको म्याद दिएर पठाएका थियौँ। पठाउँदाखेरि गत साल चाहिँ 65वटाले मात्र पठाएको थियो, यसपालि चाहिँ 175 81वटा पालिकाहरूले चाहिँ त्यो रेस्पोन्स गर्यो। हाम्रो मूल्याङ्कनमा अलिकति कमी कमजोरी देखियो कि एकचोटि रिभ्यू गरिदिनु, समावेश गरिदिनु भनेर समावेश रिभ्यू गर्दाखेरि उनीहरूले प्रमाणसहित दाबी गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि करिब करिब 112वटा पालिकाले चाहिँ सही मूल्याङ्कनको डाटा पठाएर रहेछ, बाँकीले चाहिँ पठाएर रहन्छ। हाम्रो चाहिँ अहिलेको चाहिँ ऊ हेर्दाखेरि प्रवृत्ति हेर्दा, ट्रेन्ड हेर्दा त्यस्तो देखियो है। यसको मतलब के हो भने पालिकाहरू वित्तीय संघीयताप्रतिको जानकारी कम कम रहेछ कि, चासो कम रहेछ कि, बुझाइ कमजोर रहेछ कि भन्ने लागेको छ होइन, मेरो बुझाइमा छ। तर एउटा हामीले गत साल यो कार्य सम्पादनमा कमजोर भएको पालिकाहरू विगत 3 वर्षमा 40 अङ्क पनि नघटाएको कतिवटा पालिका छ भनेर अध्ययन गर्ने क्रममा 16वटा पालिका मध्य प्रदेशको मात्रै रहेछ र हामी मध्य प्रदेशको सम्बन्धित पालिकामा गएर हामीले प्रशिक्षण दियौँ, तपाईँले यो गर्नुपर्छ भनेर, यति गर्ने पैसा अलि सामान्यकरण अनुदानको चाहिँ पैसा बढ्छ भनेर हामीले भन्यौँ र केही सुधारहरू चाहिँ भएको छ। तर हामीले जुन लक्ष्य राखेको थियो त्यो लक्ष्य अनुसारको चाहिँ सुधारहरू चाहिँ भएको देखिएको छैन। यो करिब करिब म यो 3 वर्षको दौरानमा 180वटा पालिकामा पुग्यो होला प्रशिक्षण दिन, वित्तीय संघीयताको बारेमा आधारभूत जानकारी गराउन पालिकाहरूलाई थाहा पायो भने केही न केही त राम्रो होला नि भनेर यतिमा पुग्यौँ। तर त्यति प्राथमिकतामा नपर्दो रहेछ, उनीहरूको विकास निर्माणतिर मात्रै पर्ने होइन। अनि यो चाहिँ सङ्घीयताको सवालमा, वित्तीय संघीयताको सवालमा कम चासो हुँदो रहेछ भन्ने मैले अनुभव गरेँ।
त्यो हजुरले भन्नुभयो चाहिँ कार्य सम्पादनमा आधारित भयो होइन, न्यूनतम र सूत्रमा आधारित चाहिँ कसरी छुट्टिन्छ?
न्यूनतममा त अब हामीले जनसङ्ख्या 2078को चाहिँ जनसङ्ख्या कति हुन्छ, त्यो जनसङ्ख्याले प्रकाशित डाटालाई आधार मानेर हामीले त्यो पालिकाको लागि चाहिँ जनसङ्ख्या छुट्याउँछौँ। भूगोल चाहिँ हाम्रो जुन चाहिँ नापी विभागले निकालेको कुन पालिकाको कति भूगोल छ, राजपत्रमा पत्रिकामा प्रकाशित त्यो पालिकाको क्षेत्रफल कति छ भन्ने त्यो आधारमा हामीले चाहिँ त्यो दुईटालाई 50-50 वेटेज दिएर
भूगोल भन्दै गर्दा चाहिँ त्यो भूगोल भन्दा पनि क्षेत्रफल भन्ने छ क्या रहेछ, क्षेत्रफल छ।
क्षेत्रफल भन्ने हो।
क्षेत्रफल भन्दै गर्दा चाहिँ त्यो भौगोलिक संरचनाले त्यसमा प्रभाव पार्दैन?
त्यसमा हाम्रो अर्को चाहिँ सूत्रमा आधारित भन्ने इन्डिकेटरमा एउटै चाहिँ पाटो छ, सामाजिक आर्थिक विषमता भन्ने है, त्यसले तपाईँले भनेको सम्बोधन चाहिँ हुन्छ।
ए
त्यो पालिकाको आर्थिक डिस्प्यारिटी कस्तो छ, इकोनोमी डेभलपमेन्टको डिस्प्यारिटी के छ हैन, क्लाइमेटिक डिस्प्यारिटी के छ, लिभिङ स्ट्यान्डर्डको डिस्प्यारिटी के छ लगायतको सूचकहरू हैन, इकोनोमिक एक्टिभिटिजको डिस्प्यारिटी के छ भन्ने त्यो सूचकहरू चाहिँ मल्टी डिस्प्यारिटी इन्डेक्सलाई आधार मानेर हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्छ। त्यसको आधारमा तपाईँले भन्नुभएको जुन भूगोलको जुन दुर्गमता भनौँ न, त्यसको मापन त्यहाँबाट गरिन्छ र फिस्कल ग्याप निकाल्ने काममा
जस्तो यो केन्द्रहरू सहरी क्षेत्रबाट कति टाढा छ भन्ने आधार चाहिँ त्यो कहाँनिर निकाल्दैन?
त्यसरी चाहिँ हामीले निकाल्दैनौँ। हामीले फिस्कल ग्याप भनेर पहिला सुरुमै फिस्कल ग्याप त्यो जस्तो फिस्कल ग्याप भनेको के हो भनेदेखि त्यो पालिकालाई कति पैसा आवश्यक पर्छ त है। अब 2051 सालमा मनमोहन सरकारले चाहिँ सानो 7 वर्ग किलोमिटर भएको भक्तपुरलाई नै 3 लाख दिने, 1400 वर्ग किलोमिटर भएको चाहिँ काँडा गाविस भन्ने थियो बझाङतिर है, त्यसलाई 3 लाख रुपियाँ दिने। उहाँ मनाङमा फु गाउँ गाविस भन्ने थियो, त्यसलाई त्यहाँ 190 जना पनि मान्छे थिएन, त्यसलाई नि 3 लाख रुपियाँ दिने। काठमाडौँ जस्तो महानगरलाई पनि 10 लाख जनसङ्ख्या भएकोलाई 3 लाख दिने।
3 लाख।
त्यो न्यायोचित थिएन, पारदर्शी थिएन भन्ने खालको मान्यताले त्यसलाई परिमार्जित गरेर गएर अहिले कमसेकम यो यो सामान्यकरण अनुदान प्रत्येक पालिकाले त्यो विकास बजेट हो, त्यो मिनिमम 7 करोड प्रत्येक पालिकामा जान्छ है।
ए
त्यसरी चाहिँ हामीले छुट्याएको हुन्छ। र उसको चाहिँ कार्य सम्पादन मिनिमम सूत्रमा आधारित भनेपछि 6वटा इन्डिकेटर छ होइन। सूत्रमा आधारितमा चाहिँ सब इन्डिकेटरहरू पनि छ। त्यसको खर्चको आवश्यकता कति छ, विशेष अवस्था कस्तो छ, जनसङ्ख्या त्योभित्रको जनसङ्ख्याको संरचना कस्तो छ, जनसङ्ख्या वितरण कस्तो छ होइन भन्ने कुरोहरूलाई चाहिँ मध्यनजर गरेर कानुनी आधारहरू नै हो तिनीहरूलाई, त्यसलाई बेस मानेर हामीले चाहिँ यो चाहिँ सामान्यकरण अनुदानलाई कुन पालिकालाई कति पैसा चाहिन्छ भन्ने निर्धारण गर्छौँ।
जस्तो सशर्त अनुदानमा जाउँ, त्यसको लागि पनि 6वटा नै आधार तोक्नु भएको छ।
6-7वटा आधारहरू छ।
त्यो चाहिँ के के आधार हुन्, कसरी के कस्तो सामान्यकरण अनुदान?
त्यो त हाम्रो चाहिँ त्यो यो सबै आधारहरू केबाट गाइडेड छ भने हाम्रो 16औँ योजना छ नि, 15औँ योजना कम्प्लिट भएको, 16औँ योजना आउने बेलाको ट्रान्जिसन पेजको जो आधारहरू छ, नेपाल सरकारले तोकेको योजनाको आधारहरू छ होइन। जस्तो कुनै पालिकाको चाहिँ पूर्वको मिनिमम कति हुनुपर्ने हो, कति पुगेन त्यो चाहिँ ग्याप हुन्छ नि, त्यसलाई चाहिँ आधार मानेर चाहिँ सशर्त अनुदान सिफारिस गर्नु होइन। अनि यस्तो अर्को राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी कमिटमेन्टहरू हुन्छ, जस्तो महिला अधिकारको कुरा, साक्षरताको कुरा, पूर्ण खोपको कुराहरू इन्टरनेसनल लेभलमा हामीले कमिटमेन्ट गर्छौँ। कार्यान्वयन गर्ने त नेपाल सरकारको ग्रासरुट लेभलको सरकारले हो नि, अथवा चाहिँ पालिका सरकारहरूले नि, त्यो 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 पालिकामा त्यो स्ट्यान्डर्डभन्दा कति तल छ त, त्यो ग्यापलाई मेन्टेन गरेर त्यसलाई चाहिँ समाधान गर्नु भनेर हामीले भने हो होइन। यो दिगो विकास लक्ष्यलाई राखेको 17वटा इन्डिकेटरलाई चाहिँ हामीले चाहिँ
भनेको नेपालले अन्तर्राष्ट्रिय रूपमा वा एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न जुन चाहिँ प्रतिबद्धताहरू गरे त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई जति त्यो पैसा ट्रान्सफर गर्नुपर्छ त्यो चाहिँ सशर्त।
कार्यान्वयन गर्नलाई त्यसलाई सशर्तमा जानु। त्यसरी सशर्तमा जाँदाखेरि के गर्नुपर्ने भने ब्लकमा जानु, नतिजा उन्मुख हुने खालको जानु होइन।
यसमा मैले जोड्न लागेँ, हजुरले त्यो हाइलाइट गरिदिएर छ त्यो सिफारिसमा निश्चित आयोजना वा कार्यक्रम नतोक्नु र नतिजाको सूचक चाहिँ को आधारमा चाहिँ गर्नु भनेर चाहिँ के हो त्यो खासमा चाहिँ?
यतैबाट त्यो भनेको कस्तो भने ब्लक ग्रान्ट दिनु भनेर
जस्तो मैले यसमा अलिकति सहज बनाऊँ, एक घर एक धारा भनेर जुन भनिएको छ कार्यक्रम गएको हुन्छ, त्यसमा जस्तो त्यो त धारा नै बनाउनु पर्ला नि, त्यसमा चाहिँ नतिजा चाहिँ कसरी गर्ने होला?
धारा पुग्यो कि पुगेन, पानी आयो कि आएन भने त्यो घरको युजरले हेर्ने भयो। जस्तो उदाहरणको लागि मेरो घरमा दुईवटा धारा छ, गाउँको धारामा, घरमा मान्छे नै छैन। हामीले 32-34 सालतिर बनाएको धारा एउटा छ, अनि यो एक घर एक धाराको कार्यक्रम अन्तर्गत अर्को धारा पनि लगाएको छ। म 2 वर्ष अगाडि घर पुग्दाखेरि, गाउँको घरमा पुग्दाखेरि भाइलाई सोधेँ, भाइ किन दुईवटा धारा राखेको त? खै पालिकाले ल्याएर गाडिदिएको हजुर दाइ, अब मैले त थाहा छैन, यो हाम्रो त छँदैछ किन भन्दा त्यो धारा कस्तो भने भएको ठाउँमा नदिनु नि, नभएको ठाउँमा दिनु नि एक धारा त होइन, त्यस्तो खालको भएन। अर्को कुरो त्यो कार्यान्वयन गर्ने बुझाइ र गराइमा पनि फरक पर्यो। त्यसकारण नतिजामा आधारित खालको दिनु भनेको। जस्तो अस्ति म भक्तपुर नगरपालिकामा जाँदाखेरि त्यहाँको मेयर साहबले के भन्नुभयो भने हाम्रो 7 वर्ग किलोमिटर छ है, सबै घरै घर छ, हामीलाई बाख्रा पालनको सशक्त अनुदान आउँछ, बाख्रा पालन गर्नु तपाईँको पालिकामा भन्छ। आलु जोन भनेर आउँछ, आलु रोप्ने एउटा घरको चाहिँ छतमा बाहेक अरू ठाउँमा आलु रोप्ने ठाउँ छैन, सबै घरै घर छ त होइन। आलु जोन भनेर आयो, 3 वर्ष लगालग आयो। यदि त्यो पैसा हामीले टक्क दिएको भए हाम्रो चाहिँ त पुरातात्विक महत्त्वको चाहिँ जुन ऊ छ नि, संरचनाहरू छ नि, त्यो बिग्रेको छ, त्यो बनाउनु त्यो खर्च गर्थ्यौँ नि हामीले त होइन। हाम्रो आवश्यकता एउटा छ, माथिबाट माथि त्यसरी आइदिन्छ। जस्तो हिजो 2 दिन अगाडि म त थाक्रे गाउँपालिकामा पुगेको थिएँ, त्यहाँकोले पनि त्यसै भन्यो, हाम्रो गाउँमा चाहिँ हाम्रो चाहिँ पालिकामा चाहिँ बाख्रा पालनको लागि उपयुक्त चरणहरू छैन, किसानले पनि मन पराउँदैन, त्यसको रुचि त्यस्तो छैन होइन, किसानहरूको रुचि पनि छैन, त्यो ठाउँ पनि छैन, तर बाख्रा पालनको लागि पैसा आयो। हाम्रोमा चाहिँ बरु बङ्गुर पालनको रुचि छ, बगर क्षेत्र भएको हुनाले के अरे बजार क्षेत्र भएको हुनाले चाहिँ बङ्गुरहरू पाल्न चाहिँ सजिलो हुँदो रहेछ।
भन्नाले यस्तोमा जस्तो त्यसमै कुरा गरौँ न, एउटा बाख्रा पालन नभनेर पशुपालन भन्नुपर्ने वा त्यस्तो टाइपबाटै भन्नु ब्लकमा दिने।
त्यसको लागि स्थानीय आवश्यकता अथवा कृषि क्षेत्रमा भनेर अलिक ब्लकमा दियो भने हुन्थ्यो। त्यो क्षेत्रमा त्यो पालिकामा के छ आवश्यकता भन्ने पालिकाले पहिचान गरेर त्यो चाहिँ कार्यक्रम गर्न सक्थ्यो। उनीहरूले चाहिँ हाम्रो त कुरा के भने एकैचोटि ब्लक ग्रान्ट दिनु, तपाईँको जुन हाम्रो राष्ट्रिय आवश्यकताभन्दा औसतभन्दा कम भएको चिजहरू के छ त्यसमा समाधान हुने गरेर पालिकाहरूले त्यो चाहिँ प्रोग्रामहरू डेभलप गर्छ अनि नतिजा निकाल्ने काम गर्छ भन्ने कुरा हो।
अब यो सशर्त र समानीकरण अनुदानको त्यो एकमुष्ट रकम चाहिँ कति दिने, कति प्रतिशत दिने भनेर चाहिँ तपाईँहरूले कसरी तोक्नुहुन्छ?
होइन, यो सामान्यकरण अनुदानको चाहिँ एउटा कमिटी हुन्छ, उपाध्यक्षको संयोजकमा हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष संयोजकमा एउटा चाहिँ स्रोत अनुमान समिति भन्ने हुन्छ। त्यो स्रोत अनुमान समितिले विगतको चाहिँ के भन्छ ट्रेन्डहरूलाई हेरेर हामी कति पैसा उठाउन सक्छौँ त अबको दिनमा भन्ने खालको सबै विश्लेषण गरेर स्रोत अनुमान समितिले निश्चित रकम निर्धारण गर्छ। र गत साल 88 अरब 96 करोड निर्धारण गरेको थियो सामान्यकरण अनुदानको लागि, यो वर्ष 90 अरब 20 करोड मात्रै।
भन्नाले कति प्रतिशत उठ्छ त्यसको प्रतिशत गर्ने हो कि कति आवश्यकता हो त्यो अनुसार हुने के हो खासमा?
त्यस्तो होइन, त्यो पनि होइन, त्यहाँ आफूले कति उठाउन सक्छ र त्यसको क्षमताको आधारमा अनुमान मात्रै हो त्यो है। अनुमान अनुसार नउठेपछि त्यो घटेर जान्छ।
भनेको यसमा चाहिँ हाम्रोभन्दा राष्ट्रिय योजना आयोगको बढी भूमिका हुने भयो।
आयोगको अलिकति भूमिका हुन्छ स्रोत अनुमान समितिको, राष्ट्रिय योजना आयोग होइन, स्रोत अनुमान समितिको, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकमा एउटा समिति हुन्छ।
भनेको राष्ट्रिय योजना संयोजकत्वमा रहने
त्यो समितिमा हाम्रो पनि सदस्य हुन्छ हाम्रो त्यो उसमा, त्यसले चाहिँ निर्धारण गरेको परिणाममा हामीले स्रोतको चाहिँ हिस्सा भनौँ न परिणाम घोषणा गर्ने हो। तर त सशर्त अनुदानमा त्यस्तो हुँदैन, नेपाल सरकारले आफैले गर्ने हो, अर्थ मन्त्रालयले गर्छ त्यो होइन। समपूरक र विशेष अनुदानमा प्रत्येक पालिकालाई एउटा कमसेकम समपूरकमा एउटा विशेषमा पार्ने गरेर प्रपोजल पुस मसान्तभित्र मागिसकेका हुन्छ। ढिलो भने माघ मसान्त होला न, बढी राष्ट्रिय योजना आयोगकै हुन्छ।
त्यो भूमिका पनि बढी राष्ट्रिय योजना आयोगकै हुन्छ।
तर
हाम्रो भूमिका भन्ने चाहिँ यही सशर्त र समानीकरणमा बढी हुने भयो।
संविधानको धारा 60 ले चाहिँ खर्चको आवश्यकता र होइन उठाउन सक्ने क्षमता र त्यो सबै क्यालकुलेसन चाहिँ वित्त आयोगले गर्नु भनेर भनेको छ। तर अन्तर सरकार वित्त व्यवस्था ऐन 2074 ले फेरि त्यो अधिकार चाहिँ उता ट्रान्सफर गरिदिएको छ। र सामाजिक पूर्वाधारको लागि विशेष अनुदान दिनु भनेर राष्ट्रिय योजना आयोगले तोकेको छ। त्यस्तै पूर्वाधारको कमी छ भने त्यसलाई मान्यता त्यसलाई चाहिँ हेरेर दिनु भनेर चाहिँ उसलाई चाहिँ समपूरक अनुदान भनेर योजना आयोगमा तोकिएको छ होइन।
हजुर,
त्यसपछि अब सशर्त अनुदान त विशेष गरेर हाम्रो राष्ट्रिय के अरे यो अर्थ मन्त्रालयले नै तोकेको हुन्छ।
यो अलिकति अर्को चाहिँ जस्तो यो राजस्व बाँडफाँडको विषयमा चाहिँ हाम्रो भूमिका के हुन्छ?
अब राजस्व बाँडफाँडको चाहिँ विषयमा जेठ 15 गते नेपाल सरकारले कति बजेट ल्याउँछ है, बजेटको स्रोतहरू अनुमान गरे हुन्छ नि, राजस्व यति होइन, ऋण यति, वैद्युतिक सहायता यति भनेर त्यहाँ स्रोतहरू।
मैले यसमा जोड्न खोजेँ हजुरलाई, जस्तो 15-15% भन्ने छ र उसको चाहिँ 30 25-25% भन्ने छ नि होइन, यो 15 र 25 चाहिँ किन हो?
हजुर, त्यो यस्तो हो, सुन्नु न, होइन यस्तो हो,
त्यति मात्रै हुनुपर्ने हो कि?
स्रोत के भन्छ अन्तर सरकारी वित्त व्यवस्था ऐन र राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन 2074 त्यसको दफा 16 जस्तो लाग्छ मलाई। तिनले के भनेको छ भने राष्ट्रको 12वटा शीर्षक छ है, 6वटा शीर्षक गैर कर, 6वटा शीर्षक करबाट उठेको राजस्व गत सालको हिसाब गर्ने हो भने 13 खरब 65 अरब हो। त्यसको 15% पालिकाहरूको बिचमा, 753 पालिकाको बिचमा, त्यसको 15% प्रदेशहरूको बिचमा बाँड्ने भनेको छ संविधानले चाहिँ।
15% प्रदेशमा।
तर ऐनले चाहिँ त्यसो भनेको छैन है।
ए,
ऐनले के भनेछ भने त्यो 12वटा शीर्षकमध्ये एउटा चाहिँ भ्याटबाट आउने मूल्य अभिवृद्धि करबाट आउने को 15% प्लस आन्तरिक उत्पादनमा लाग्ने अन्तःशुल्कको 15% मात्रै
आयकर र भन्सार करलाई एक्सक्लुड गरेर।
अरूलाई छोडिदिएछ। त्यसो गर्दाखेरि के हुँदो रहेछ भने 2 खरब चान्चुन अरब चाहिँ अन्तःशुल्कबाट उठ्दो रहेछ, 3 खरब चान्चुन अरब चाहिँ भ्याटबाट उठ्दो रहेछ। गर्दा 6 खरब बरोबर मात्रै पैसा बाँडिन्छ क्या। 13.65 छ नि अघि मैले भनेको, 13.65को 15% होइन, त्यो दुईवटा शीर्षकबाट आउने 6 खरब जति उठ्दो रहेछ, त्यसको 15% पालिकाहरूलाई बाँड्ने, 15% प्रदेशमा बाँड्ने र बाँकी चाहिँ 70% सङ्घमा रहने व्यवस्था चाहिँ ऐनले गरेको छ।
त्यसको सूत्र चाहिँ हामीले नै निर्धारण गर्छौँ।
हामीले बनाउँछौँ।
भन्नाले यो बल्कमा कति पर्सेन्ट 15-15 उता रोयल्टीहरूको 25-25 भन्ने जुन छ नि, त्यो चाहिँ ऐनबाटै गाइडेड भएको छ हामीलाई।
ऐनबाट गाइडेड हामीले गर्दैनौँ।
त्यो अहिले चाहिँ अब जस्तो 10 वर्ष जतिको सङ्घीयता कार्यान्वयनको पनि दशक हुन लाग्यो, क्षमता पनि बढिरहेको छ प्रदेश स्थानीय तहको, यो जुन हिस्सालाई चाहिँ बढाउनु पर्ने आवश्यकता हो कि होइन?
अब आवाज त उठिरहेछ होइन। हाम्रो ऐनले के भनेको छ भने 5-5 वर्षमा रिभ्यू गर्नु होइन। अन्तर्सरकारी वित्त व्यवस्था ऐनले चाहिँ के भन्छ, त्यो रोयल्टीको हिसाब पनि 5 वर्ष प्र्याक्टिस गरिसकेपछि के कस्तो इररहरू देखियो, के सुधार गर्नुपर्छ भन्ने कुराहरू हेरेर सिफारिस गर्नु भनेर हामीले गत साल अध्ययन गरेर सिफारिस गरेका थियौँ। त्यसै गरिकन त्यो जुन तपाईँले भन्नुभयो नि सस्ता के यो हाम्रो रोयल्टी होइन, राजस्वको पनि, राजस्वको हिसाब पनि 15-15 70 भनेको छ नि, त्यो पनि रिभ्यू गर्नु भनेर भनेको छ क्या।
रोयल्टी राजस्व।
त्यसमा फिस्कल ग्याप भन्ने पाटो हुन्छ होइन। त्यो फिस्कल ग्याप भनेको कुन पालिकाको आवश्यकता कति हो, तिनको क्षमता कति छ, त्यो बिचमा कति खाली कति अपुग हुन्छ, त्यो अपुग भएको चाहिँ रकम कहाँबाट चाहिँ पुरा गरेर त्यो पालिकालाई चाहिँ के गर्ने त आवश्यकता पुरा गर्ने भन्ने कुराहरू खोज्नुपर्ने हो होइन। हामीले चाहिँ फिस्कल ग्यापको दुईवटा रिपोर्ट वर्ल्ड ब्याङ्कले अध्ययन गरेको रिपोर्ट हामीले प्राप्त भएको छ। तर त्यो फिस्कल ग्यापको रिपोर्ट के हो भने हाम्रो नेपालको भौगोलिक परिवेश र सामाजिक आर्थिक परिवेशमा फिट नहुने खालको रिपोर्ट छ।
ए
त्यो भएर हामीले चाहिँ कार्यान्वयनमा ल्याएको छैन, गरिरह्यो वर्ल्ड ब्याङ्कले नै गरिदियो होइन।
त्यो अध्ययन हामी चाहिँ किन नगरेर वर्ल्ड ब्याङ्क
अब हामीले गर्दाखेरि हाम्रो चाहिँ कर्मचारीहरूको चाहिँ अस्थिरता छ क्या।
ए
प्रत्येक 6 महिना 1 वर्षमा छुट्टी सरुवा हुन्छ कर्मचारीहरू, अनि काम सुरु गरेर आउँछ, सरुवा भइहाल्छ।
भने
त्यो हामीले भन्दा अरू छिटो हुन्छ होइन, कन्सल्टेन्टहरूले गर्दा छिटो हुन्छ भने वर्ल्ड ब्याङ्क आफैले हामीलाई सोध्न आएको थियो तपाईँलाई के आवश्यकता भन्छ, हामीले फिस्कल ग्याप अध्ययन गर्नु पऱ्यो, यो चाहिँ आवश्यकता छ भनेर भन्दाखेरि उहाँले गरिदिनु भएको।
ए
तर त्यो अध्ययन त्यति भरपर्दो अथवा त्यति चित्तबुद्धो भएन।
चित्तबुद्धो नभएकोले सरकारले कार्यान्वयन नगरेको।
अहिले हामीले गर्नुपर्ने कार्यान्वयन हामीले गरेका छैनौँ होइन।
ए ए
दोस्रो कुरो त्यो तपाईँको राजस्वको कुरो भयो, 5-5 वर्षमा रिभ्यू गर भनेर आउँछ होइन। त्यो रिभ्यू चाहिँ हामीले गरिरहेछौँ। र जस्तो रोयल्टीको कुरा गर्दाखेरि तपाईँले चाहिँ अब अन्तर्शक्ति वित्त व्यवस्था ऐनमा चाहिँ रोयल्टीको कुरा छ एउटा अर्को होइन। त्यसले के भनेको छ भने प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीहरू होइन सङ्घलाई 50, सम्बन्धित प्रदेशलाई 25, सम्बन्धित पालिकालाई 25% भनेर तोकेको छ होइन। सङ्घलाई त 50% सिँगै भइहाल्यो। जस्तो सगरमाथाको रोयल्टी 100 रुपियाँ उठ्छ भने 50 रुपियाँ सङ्घलाई हुने भयो, 25 रुपियाँ कोशी प्रदेशलाई हुने भयो, 25 रुपियाँ त्यो पाली र त्यो पालिकासँग वरिपरिको सम्बन्धित पालिकाहरूलाई हुने भयो। त्यो सम्बन्धित पालिका र वरिपरिको पालिकालाई बाँड्दा कसरी बाँड्ने भन्दा आधारहरू हामीले तयार गरेका छौँ। हाम्रो अध्ययनले चाहिँ हाम्रो रिसर्च टोलीले चाहिँ त्यो आधारहरू निर्धारण गरेका छ होइन। त्यो निर्धारणको वेटेज हामीले दिन्छौँ, तर कानुनले नै यो आधार मान्नु भनेको छ। त्यो हिमालको अवस्थिति कहाँ छ, त्यहाँ पुग्न आधार शिविर कहाँ पर्छ हिमाल चढ्दाखेरिको होइन, त्यहाँको क्याराभान रुट कति छ, कहाँ पर्छ, कसरी छ, त्यो प्रभावित जनसङ्ख्या, लाभान्वित जनसङ्ख्या, विशेष अवस्था भनेर 6-7 वटा इन्डिकेटरहरू राखेको छ। त्यो आधारमा चाहिँ हामीले वेटेज राखेर त्यो पालिकाले यति पैसा पाउँछ भनेर भनिन्छ होइन। त्यसै जस्तो कालीगण्डकी विद्युत छ नि 144 मेगावाटको, त्यो त 50% त सङ्घको भयो, 25% त कि प्रदेश गण्डकी र लुम्बिनीको हुने भयो। त्यो कसरी बाँड्ने त भन्दाखेरि तिनवटा आधारहरू छ त्यसको भने। मुख्य संरचना क्षेत्र कुन प्रदेशमा पर्छ होइन, अरू प्रभावित क्षेत्र र वरिपरिको क्षेत्र भनेर भन्छौँ। त्यसभित्रको जनसङ्ख्या, भूगोल होइन, त्योभित्रको जनसङ्ख्या कति छ, कति क्षेत्रफल प्रभावित हुन्छ होइन, यी सबै कुरोहरूलाई क्यालकुलेट गरेर करिब करिब अहिले चाहिँ कालीगण्डकीको 25%लाई 100 मान्यो भने 40% जति लुम्बिनीले पाउँछ, 60% जति गण्डकीमा पर्दो रहेछ होइन। त्यो खालको चाहिँ संरचना छ। अब त्यो भएर पालिकाभित्र फेरि त्यो 25% छ नि, त्यो कालीगण्डकीमा त 11वटा पालिका पर्छ सम्बन्धित है, पर्वतको, गुल्मीको, स्याङ्जा र पाल्पाको गरेर 4वटा जिल्लाको करिब करिब 11वटा पालिकाहरू त्यसमा सम्बन्धित हुन्छ होइन।
भन्नाले यो
मुख्य क्षेत्र अथवा जलाधारको क्षेत्रमाथि अप स्ट्रिम भन्छ, अनि बिचको भयो मुख्य संरचना कहाँ छ, ताल एकातिर एउटा पालिकामा हुन्छ, त्यसको हाइड्रो के भन्छ त्यो उसलाई जेनेरेसन गर्ने पावर हाउस एकातिर हुन्छ, क्यानल एउटा पालिकामा हुन्छ, लामो यस्तो क्यानल हुने भयो नि त। त्यो सबैलाई क्यालकुलेट गरेर त्यो आश्रित जनसङ्ख्या कति छ होइन, पालिकाले कति संरक्षणमा कति लगानी गरेको छ, यो दिगो विकासमा यो उसले चाहिँ के भन्छ यो पालिकाहरूले कति लगानी गरेको छ, सबै हिसाब गरेर त्यो पालिकाले कति पैसा पाउने त 25% जुन सम्बन्धित पालिका भनेको छ नि, 8वटा कि 9वटा पालिका बिचमा 25% पैसा बाँडिन्छ।
यसमा चाहिँ तपाईँहरूले चाहिँ आधार तोकिदिनुहुन्छ क्यालकुलेट
आधार त उनीहरूले नै तोक्ने हो, हामीले ढाँचा मात्रै।
भन्नाले जस्तो प्रत्येक प्रत्येक आयोजनाहरूको त्यो बाँडफाँड कसरी हुन्छ त? जस्तो एउटा आयोजना त विभिन्न ठाउँमा हुन सक्छन् होइन, एउटा इक्जाम्पल कालीगण्डकी फेरि अर्को नि हुन्न, प्रत्येक आयोजनाको त हामीले गरेर
जस्तो कालीगण्डकी नै इक्जाम्पल लिउँ न होइन, उदाहरण गरौँ, प्रत्येक प्रत्येक आयोजनाको फरक फरक हुन्छ। त्यो इआईले चाहिँ डिफाइन गरिन्छ कति क्षेत्रफल भनेर।
ए ए
जस्तो कालीगण्डकीको कुन कुन चार किल्ला कसरी निर्धारण गर्ने भन्दा इआईको रिपोर्टमा हुन्छ, त्यसलाई आधार मानेर यहाँदेखि यहाँसम्मको बिन्दुलाई आधार मान्ने, यो गाउँपालिकाको यति क्षेत्रफल अथवा यो गाउँपालिकाको यो मात्र वडा पर्दो रहेछ, सबै हिसाब गरेर आयोगले नै हो।
त्यो सबै हिसाब गर्ने आयोगले नै हो, छुट्टा छुट्टै आयोजनाको छुट्टा छुट्टै गर्छ।
छुट्टै छुट्टै आयोजना, छुट्टै आयोजनाको छुट्टै छुट्टै छ।
ए अब अलिकति आन्तरिक ऋणतिर जाउँ न। जस्तो हामीले चाहिँ यो सङ्घीय सरकारलाई चाहिँ जिडिपीको 5.5% सम्म आन्तरिक ऋण उठाउन सक्ने भन्ने छ र स्थानीय तह र प्रदेशको चाहिँ राजस्व र बाँडफाँड भएको राजस्व र आन्तरिक राजस्वको 12% भन्ने छ। यो आधार चाहिँ हामीले कसरी निर्धारण गरेका हौँ?
अब जिडिपीको हाम्रो नेसनल जिडिपीको 61 खरब बराबरको छ नि, त्यसको 5% हाम्रो चाहिँ विगतको ट्रेन्डलाई हेर्ने होइन। अर्को चाहिँ मिड टर्म एमटिआर भन्ने हुन्छ नि एउटा, त्यसलाई हेरेर सबै क्यालकुलेसन गरेर योभन्दा बढी उठाउन सकिँदैन अथवा हामीले त्यो सिलिङभन्दा माथि जान सकिँदैन भनेर हामीले सिलिङ तोकेका हुन्छौँ। त्यो तोक्ने काम चाहिँ हाम्रो रिसर्च राष्ट्र ब्याङ्कबाट, अर्थ मन्त्रालयबाट, यो महालेखा परीक्षण नियन्त्रण कार्यालयबाट, विभिन्न उसबाट आएको अध्ययनहरूलाई विश्लेषण गरेर त्यो सिलिङ तोकेको हुन्छौँ है। कुल जिडिपीको 5.5% भनेर हामी भन्छौँ। यतापट्टि चाहिँ जुन गाउँपालिका र चाहिँ प्रदेशहरूलाई भन्ने जुन 12% छ नि, त्यो पालिकाले अथवा त्यो प्रदेशले आफूले कति उठाउन सक्छ, आफ्नो आन्तरिक आय कति छ होइन। आन्तरिक आय प्रदेश र पालिकाको त के हुन्छ भने सवारी साधन कर हुन्छ होइन। उठाउने पालिकाले, उठाउने तहले चाहिँ 60%, पाउने पालिकाले 40% बाँडिन्छ। जस्तो बागमती गाउँ नगर प्रदेश सरकारले 100 रुपियाँ उठाउँछ भने 40 रुपियाँ चाहिँ 119 पालिकाहरूको बिचमा बाँडिन्छ। त्यसरी बाँड्दाखेरि क्षेत्रफल, जनसङ्ख्या, विशेष अनि पूर्वाधारको अवस्था र वनको क्षेत्रफल आधार मानिन्छ। तिनीहरूको वेटेज फरक फरक छ होइन। वेटेज नाप्ने काम चाहिँ हामी गर्छौँ, तर त्यो आधार चाहिँ सरकारले दिया हुन्छ, त्यो कानुनले दिया हुन्छ है। त्यो कुन जस्तो वनको क्षेत्रफल 5% राख्ने कि 10% राख्ने भन्ने कुरा हामी निर्धारण गर्छौँ होइन। तर चाहिँ त्यो वनै राख भनेर चाहिँ सरकारले चाहिँ त्यो ऐन कानुनले नै तोकेको हुन्छ होइन। त्यसरी नै त्यो 40% चाहिँ
मैले यसमा थोरै रोकेँ, 12%कै आधार के हो भन्न खोजेको भनेको 12को ठाउँमा 15 किन भएन, 10 किन भएन?
होइन, 12 हामीले त्यस्तो खासै त्यस्तो ठोस आधार चाहिँ छैन होइन। तर त्योभन्दा बढी गयो भने उनीहरूले कार्यान्वयन गर्न सक्दैनन्, तिर्न सक्दैनन् ऋण भन्ने खालको हाम्रो सामान्य बुझाइ हो। ठ्याक्कै त्यस्तो
यो जस्तो आन्तरिक ऋण यो सङ्घीय सरकारको हिसाब गर्दा 5.5 जुन भनेका छौँ हामीले, यो चाहिँ के तरलताको अवस्थाहरूको र के हो खास
त्यसलाई हेर्दैनौँ, तरल जिडिपीलाई हेर्छौँ,
होइन भन्नाले त्योभन्दा धेरै उठाउँदा चाहिँ हाम्रो आन्तरिक अवस्था के भनौँ न, त्यहाँ चाहिँ अब 6% 7% भए भए त्यो हामीले सीमा निर्धारण गर्नुको कारण चाहिँ के हो भन्न खोजेँ
धेरै पैसा नलियोस् भनेर जथा सरकारलाई फिस्कल डिसिप्लिनमा राख्नको लागि राखेको
सरकारलाई नै एउटा जस्तो यसमा हामीले आन्तरिक मात्रै गर्छौँ होइन, बाह्य ऋणको त कुरा गर्दैनौँ।
गर्दैनौँ।
बाह्य नगर्ने आन्तरिक गर्ने कारण
बाहिरको ऋण त जति लिने हुन्छ नि, बाहिर जति तिर्नुहुन्छ सरकारको आवश्यकता अनुसार लिन्छ,
भनेको बाह्य ऋण चाहिँ अब दिने दाताहरूले नै आफैले अध्ययन गर्छन् भन्ने हिसाबले
जति दिन अध्ययन गर्छ यसलाई दिँदै भने पैसा फिर्ता हुनसक्छ भने उनीहरूले आफैले निर्धारण गर्छ, अनुमान गर्छ क्षमता होइन। हाम्रो आन्तरिक चाहिँ सरकारले जथाभावी चाहिँ पैसा लिएर खर्च नगरोस् भन्ने हिसाबले त्यो नियन्त्रण इन्टरनल कन्ट्रोलको मेकानिजम हो त्यो आन्तरिक ऋणको चाहिँ ल्याउनलाई।
लिन्छ भन्ने
अब कुल ग्राहकको 5.5 भनेर भनेको छ, अरू अरू देशहरूमा 15-20% पनि गएको छ, जस्तो अफ्रिकातिर, जापानतिर होइन, अमेरिकातिर चाहिँ अलि धेरै पनि छ। तर हाम्रो नेपालले चाहिँ त्योभन्दा माथि थेक्न सक्दैनन् पछिसम्म भन्ने हिसाबले हामीले त्यसलाई राखेको हो। अब 12% पहिला 10% थियो होइन, कोभिड आएपछि 12 बनाएको है।
ए
पहिला 10% थियो, 2 वर्ष चाहिँ 76 र 77मा 10% थियो, 77मा कोभिड आएपछि
प्रदेश र स्थानीय तहको हकमा
स्थानीय तहलाई, तर अहिलेसम्म लिएको छैन। र उनीहरूलाई कसैले लिएको छैन।
कसैले पनि लिएको छैन।
आन्तरिक दुईवटा छ कारण, त्यसको कानुनी संरचनाहरू बनेको छैन, यसपालि त बनिसक्यो अहिले त, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ संरचना पनि बन्नु पऱ्यो नि, अफिसहरू इस्टाब्लिस हुनु पऱ्यो, त्यो बन्ने क्रममा छ अहिले होइन।
किन होला त्यो समस्या चाहिँ के भयो? ए
तेस्रो कुरो चाहिँ सरकारको इच्छा पनि कमजोर छ,
सम्बन्धित सरकारको।
सम्बन्धित केन्द्र सरकारको, किनभने धेरै लिएर जथाभावी गरिदिन्छ भन्ने हिसाबले सकेसम्म पालिकाहरूले र प्रदेशहरूले पैसा नलियोस् भन्ने छ।
ए
त्यसको विधि पनि आफ्नै छ। पालिका र चाहिँ प्रदेशले चाहिँ लोन, आन्तरिक लोन लिँदाखेरि प्रदेशले चाहिँ सङ्घीय सरकारको अनुमति लिनुपर्छ, पालिकाले चाहिँ सङ्घ र प्रदेशको अनुमति लिनुपर्छ।
प्रदेश दुइटैको अनुमति। ए
र प्रदेशले चाहिँ अनुमति लिँदाखेरि सङ्घको बजेटमा प्रदेश र पालिकालाई आन्तरिक ऋण उपलब्ध गर्ने भनेर शीर्षक खुल्नुपर्छ।
ए
अहिलेसम्म शीर्षकमा बजेट र बजेटमा त्यो खुलेको छैन।
ए
तर गण्डकी प्रदेश र मधेस प्रदेशले बजेटमा के बजेट सोइलिङ अप गर्नको लागि आन्तरिक ऋण लिने भनेर लेखेको छ।
बजेटमा राखेको
अनि यो कार्यान्वयन चाहिँ हुँदैन पनि, किनभने 1 अरब राखिदिन्छ, किनभने उसको बजेट सोइलिङ गर्नको लागि त्यो चुनावको बेलामा अरू कुनै विशेष विशेष अवस्थामा बजेट सोइलिङ गर्नको लागि राखिदिएको छ।
तर कार्यान्वयन भएन। हो।
त्यो चाहिँ हामीले चाहिँ उसमा चाहिँ के भन्छ हाम्रो सिफारिसहरूमा त्यसरी लिन हुँदैन। तपाईँहरूको बजेटमा माथि सङ्घमा पनि त्यो पैसा बजेटमा उल्लेख भएको छैन, प्रदेशमा पनि उल्लेख भएको छैन, त्यस कारण पालिकाले त लिने काम गर्दैन। तर पालिकालाई एउटा सुविधा के छ भने नागरिक लगानी कोष के अरे यो नगर विकास कोष भन्ने छ नि, नगर विकास कोषको चाहिँ व्यवस्थाबाट करिब 30-40 र कतिवटा नगरपालिकाहरूले ऋण लिएर कार्यक्रममा गरेर ऋण तिरिरहेको छ है। अनि यता पालिकाहरूको चाहिँ त्यो सुविधा छैन, किन नगरपालिकाहरूको छ
ए ए भनेको सङ्घ सरकारकै इच्छा शक्ति कमजोर भएले अहिले कार्यान्वयन हुन सकेन भनेर बुझ्नु पऱ्यो।
नभएको भन्ने कुरा बुझ्नुपर्छ। त्यसले
अब अलिकति चाहिँ यो समग्र यो उसको कुरा गरौँ न, हाम्रो आयोगले गरेका काम र यो पछिल्लो समय 10 वर्षको चाहिँ यो वित्तीय सङ्घीयतामा भएको प्रगति। अब तपाईँ त लामो समयदेखि यही क्षेत्रमा यो हुनुभएकोले गर्दा के देख्नु भएको छ? साँच्चीकै हाम्रो देशमा चाहिँ 72 सालमा संविधान बन्यो, 74देखि लगभग कार्यान्वयन सुरु भयो, अहिलेसम्म आइपुग्दा वित्तीय सङ्घीयताको सबलीकरण कस्तो स्थितिमा छ?
एकदम प्रारम्भिक चरणमा छ। स्पष्ट भन्नुपर्दाखेरि पालिकाहरूले नेताजीहरूले पनि राम्रोसँग बुझेको छैन, कर्मचारीहरूले अलिअलि बुझ्नुभएको छ, त्यो कार्यान्वयन गर्न नेताजीहरूले चाहिँ अलिकति अवरोध जस्तो सिर्जना गर्छ। तिमीले के बुझेको छ र, हामीले भने गर न भनिदिन्छ। त्यसो भएपछि पालिकाहरूको चाहिँ त्यो क्षमता अलिकति नहुँदो रहेछ। त्यसको लागि सबभन्दा ठुलो कुरो चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्छ। पालिकाको कर्मचारीको पनि क्षमता अभिवृद्धि गर्नु पर्यो अनि पदाधिकारीहरूको पनि क्षमता अभिवृद्धि। अब अहिलेको जुन चाहिँ हामीसम्म ट्रेन आइरहेछ नि अहिलेसम्म सङ्घ भनेर सङ्घको चाहिँ माननीयज्यूहरूले मैले बजेट बनाउने हो, बजेट लाने हो, बजेट पास गर्ने त उहाँहरूको काम हो, तर बजेट विकास गर्ने काम उहाँहरूको कानुन बनाउने हो। अब अहिले आउने नयाँ सरकारले त्यो चाहिँ विधायकहरूलाई माननीयज्यूहरूलाई यो हामी भन्न त अस्ति एउटा
यो नयाँ सरकारको विषयमा आउँला, जस्तो तपाईँले भन्नुभयो बुझाइको लेभल चाहिँ अलिकति कमजोर भयो, त्यो भएर हुन सकेन भन्ने।
फरक छ, कमजोर हो
जस्तो
होइन, आशा गरे अनुसार हुन सकेन।
आशा गरे अनुसार हुन्छ। जस्तो बुझाइकै लेभलको कुरा गर्ने हो भने हामीसँग त 753वटा स्थानीय तह छ, 7वटा प्रदेश छ। रिलेटिभली त कोहीको बुझाइ धेरै होला, कोहीको बुझाइ कम होला, त्यो हिसाबले कसरी तुलना गर्नु भएको छ? केहीले त अब उत्कृष्ट गरे।
कतिले त राम्रो गरेको छ नि, आफ्नो भौगोलिक विशिष्टताको आधारमा चाहिँ त्यहाँको प्राकृतिक स्रोतलाई मोबिलाइज गरेर उहाँहरूले चाहिँ आफ्नो पालिकाको राजस्व बढाउने कामहरू गरेको छ। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ होइन, मैले थाहा पाएको, म फिल्डमा जाँदा थाहा पाएको सूर्योदय नगरपालिका इलामको कुरा पनि गर्न सकिन्छ, बागमती नगरपालिका यहाँ हाम्रो मध्य प्रदेशको पनि गर्न सकिन्छ। त्यस्तै स्याङ्जाको कालीगण्डकी गाउँपालिका यसले चाहिँ यति राम्रो काम गरेको छ होइन, सबै त्यहाँ आउने स्रोत जति जति उनीहरूको स्रोत छ म्याक्सिमम् युटिलाइज गरेको छ। त्यस्तै गरेर भक्तपुर
भन्नाले यसको अर्थ दुईटा कुरा अब केही चाहिँ कानुनी समस्याको कारणले नि भयो, केही चाहिँ बुझाइको समस्याको कारणले नि भयो।
बुझाइको कारण पनि चाहिँ भएको छ, त्यो बुझाउनु पर्छ भन्ने।
अब चाहिँ नयाँ सरकार अब आउँदैछ, नयाँ चुनाव भयो, नयाँ सरकार पनि बन्दैछ। सङ्घमा चाहिँ अब लगभग दुई तिहाईको नजिकको सरकार अलिक बलियो बन्ने स्थिति छ। प्रदेश स्थानीय तहमा चाहिँ फेरि अर्को अर्कै सरकार छ। अब तपाईँको अनुसार चाहिँ अब फरक फरक दलको सरकार हुँदाको अवस्था र सङ्घमा चाहिँ अलिकति बलियो सरकार हुँदै गर्दा अब कस्तो अपेक्षा गर्नु भएको छ यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा?
अब सङ्घीयताको कार्यान्वयनको कुरो गर्दाखेरि अब अहिले आउने नयाँ चाहिँ जुन अहिलेको 2082 साल फागुन 21 को निर्वाचनले जुन खालको एक मतको सरकार, दुई तिहाईको सरकार बनाउने जुन अभिमत नेपाली जनताले दिएको छ, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्छ भन्ने मलाई विश्वास लागेको छ। त्यो कार्यान्वयन गर्ने क्रममा अहिले चाहिँ सङ्घमा जति पनि हाम्रो माननीयज्यूहरू आधाभन्दा बढी चाहिँ यो वित्तीय संघीयताको बारेमा अलिक कमजोर बुझाइ छ जस्तो मलाई लाग्छ। त्यसको लागि हाम्रो आयोगले प्रशिक्षण दिने कार्यक्रम छ। के हो वित्तीय संघीयता भन्ने बारेमा तपाईँले कानुनहरू निर्माण गर्दा वित्तीय क्षेत्रमा कसरी कुन कुन क्षेत्रमा तपाईँहरूले कानुन निर्माण गर्दाखेरि ध्यान दिनुपर्छ, के के कसरी हामीले पैसाहरू बढाइरहेको हुन्छ, त्यो कुरोहरू तपाईँले थाहा पाइरहनुपर्छ भन्ने खालको सामान्य होइन 2-3 घन्टाको अन्तर्क्रिया राखेर कार्यक्रम राख्ने भन्ने योजना छ। उहाँहरूले कतिको एक्सेप्ट गर्नुहुन्छ त्यो अर्को कुरा हो। हाम्रो योजना चाहिँ त्यो छ। वित्तीय संघीयताको बारेमा हामी वित्तीय आयोग चाहिँ संसदप्रतिको उत्तरदायित्व भएको हुनाले उहाँहरूलाई चाहिँ आधारभूत रूपमा जानकारी गरायो भने वित्तीय संघीयताको चाहिँ कार्यान्वयनको पाटो चाहिँ अलिक बलियो भएर जान्छ कि भन्ने मलाई विश्वास लागेको छ।
अब तपाईँ चाहिँ आफैमा पनि यो कार्यकालको नि अन्तिम समयमा हुनुहुन्छ। जस्तो यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा रहँदा अब मलाई लाग्छ वैशाखको पहिलो सातादेखि रिटायर हुँदै हुनुहुन्छ। यो आयोगमा रहँदा तपाईँले व्यक्तिगत रूपमा गरे उल्लेख्य काम चाहिँ योगदान जुन के छ जस्तो लाग्छ?
मैले त 2-3 वटा काम छ जस्तो लाग्छ, गरेँ जस्तो लाग्छ। वित्तीय संघीयताको संघीयता दर्पण, वित्तीय संघीयता दर्पण भन्ने किताब निकालेको छ, स्मारिका निकालेका छौँ। चौथो अङ्क मेरो संयोजकत्वमा पहिलो अङ्क निकाल्दाखेरि 2 महिनाको अवधिमा 27 वटा आर्टिकल जम्मा गरेर हामीले निकालेका थियौँ। दोस्रो चाहिँ अलिक टाइम पनि पायौँ होइन, 2022मा निकालेको पहिला 2023 सालमा भनौँ न, 78-79तिर भनौँ, त्यसमा निकाल्दाखेरि 32वटा जति आर्टिकल कलेक्सन गरेको थियो। गत साल 38वटा थियो, यसपालि 37वटा र करिब करिब चान्चुन 100 चान्चुन आर्टिकल कलेक्सन गरेर वित्तीय संघीयताको धारणा विभिन्न विज्ञहरूले कस्तो खालको दृष्टिकोण राख्दो रहेछ भन्ने एउटा निकालिसक्यो होइन। करिब मैले चाहिँ वित्तीय संघीयता प्राकृतिक स्रोतको बारेमा करिब करिब 80-90 आर्टिकलहरू पब्लिस भएको छ गोरखापत्रमा, अनलाइन यो गोरखापत्रमा, अन्नपूर्ण पोस्टमा, अनि यो कान्तिपुरमा होइन लगायतका विभिन्न अनि हिमाल खबर मिडियामा त्यो आर्टिकलहरू पब्लिस भएको छ। त्यो मैले गरेको कामको कुरा होइन। र मैले 35वटा जति विज्ञहरू ल्याएर हाम्रो आयोगको साथीहरूलाई क्षमता अभिवृद्धि गर्ने काममा चाहिँ ओरिएन्टेसन भने 2 घन्टा जतिको लेक्चर दिने काम, व्यवस्थापन, हाम्रो रेगुलर बजेटभन्दा बाहिरको कुरा गरेँ मैले, रेगुलर बजेटको कुरा गरेँ होइन। गरेको छ भने 100जना पत्रकारहरूलाई, मोर देन 100 होला, त्यो पत्रकारहरूलाई चाहिँ 2 घन्टाको लेक्चर नेचुरल रिसोर्सको बारे, के हो नेचुरल रिसोर्स, त्यसको नेचुरल रिसोर्सलाई कसरी हामीले बुझ्छौँ र कसरी त्यहाँबाट आएको रोयल्टी कसरी वितरण गर्छौँ भन्ने बारेमा मैले प्रशिक्षण दिएको छु होइन। त्यसबाहेक करिब करिब 180वटा जति पालिकाहरूमा आफै गएर त्यो वित्तीय संहिता भने के हो, तपाईँहरूले के के गर्यो भने पैसा धेरै ल्याउन सकिन्छ, कार्य सम्पादन सूचकहरू कसरी इम्प्रुभ गर्ने भन्ने बारेमा म पुगेको छु र करिब करिब 4000 पालिकाको 4000 पदाधिकारी र कर्मचारीहरूलाई प्रशिक्षण दिएको छु मैले। अस्ति बेलुका मैले यसै व्यक्तिगत इफोर्टको रिजल्ट भन्नु पऱ्यो होइन।
त्यो चाहिँ हजुरको व्यक्तिगत रूपमा गरे योगदान भयो।
त्यसबाहेक अरू थुप्रै कोअर्डिनेसन कामहरू, टिभीमा आएर म बोल्ने, यस्तो मिडियामा आएर बोलेर प्रशिक्षण दिने कामहरू भन्नु यो एक किसिमको प्रशिक्षण हो नि। करिब करिब मैले ठ्याक्कै चाहिँ याद भएन, 60 घन्टा जति टोटल 5 वर्षमा मैले यसरी यो अहिलेको आवर नजोडेर 60 घन्टा जति टिभी, रेडियो अनि यो मिडियामा होइन बोलेको रहेछ। के को बारेमा? वित्तीय संघीयता, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको बारेमा र प्राकृतिक स्रोत भनेको के हो, कसरी उ गर्छ भन्ने बारेमा मैले बोलेको रहेछु भन्ने लाग्छ मलाई।
सङ्घीयताबारे। हुन्छ, अब हामी यो कार्यक्रमको नि अन्तिममा छौँ र अब यो आयोगले गरेको काम र हजुर पनि आफ्नो
अनि एउटा कुरा चाहिँ अब म आएपछि एउटा उल्लेखनीय काम के भएको छ भने प्राकृतिक स्रोतमा 5वटा आइटमहरू छ होइन। पर्वतारोहणबाट आउने रोयल्टी, विद्युतबाट आउने रोयल्टी, वनबाट आउने रोयल्टी, पानी तथा खानी तथा खनिजबाट आउने रोयल्टी भनेर उल्लेख गरेको छ। तर 5औं नम्बरको पानी तथा अन्य प्राकृतिक स्रोतहरू के के हुन् भनेर म आएपछि अध्ययन गरेको। त्यसरी अध्ययन गर्दाखेरि 8-10वटा कुराहरू उल्लेख गर्यो, त्यो अध्ययनले देखायो। हाम्रो सोलर करिब करिब 100 मेगावाटभन्दा बढी सोलर उत्पादन गरिसकेको छ, त्यसबाट रोयल्टी हामीले वितरण गरेको छैन। विन्ड पावर रहेछ, करिब करिब 3000 मेगावाटभन्दा बढी विन्ड पावरबाट हामी इनर्जी निकाल्न सक्छौँ, सोलर के भन्छ इलेक्ट्रिसिटी निकाल्न सक्छौँ। फोहोरबाट मोहोर निकाल्न सक्छौँ, त्यो पनि वेस्ट नै हो होइन, त्यो नेचुरल रिसोर्स नै हो। कति ठाउँमा चाहिँ फोहोरबाट इनर्जी निकालेको कुराहरू छ, त्योहरूलाई पनि भनेका छौँ। त्यसै अन्तर सरकार अन्तर बेसिन ट्रान्सफर, वाटर ट्रान्सफरको कुरा, मेलम्चीको काठमाडौँमा ल्याउने कुराहरू जस्तो भयो। त्यस्तै एउटा रेडियो फ्रिक्वेन्सी, अब हामी बोलिरहेका छौँ, रेडियो फ्रिक्वेन्सी पनि एउटा प्राकृतिक स्रोत हो भने 1974मा सुप्रिम कोर्ट अफ अमेरिकाले चाहिँ पब्लिस डिसिजनले चाहिँ डिसिजन सुप्रिम कोर्ट अफ अमेरिकाले डिसिजन गरेको छ, भर्डिक्ट दिएको छ होइन। अहिलेसम्म मैले 3 वर्ष भइसक्यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले चाहिँ त्यो बाँड्नुपर्छ भनेर अर्थ मन्त्रालय हाम्रो तालुक मन्त्रालयमा सिफारिस गर्दा अहिलेसम्म बाँडेको छैन। यो टेलिफोनबाट अथवा यो मोबाइलको मात्रै त्यो हिसाब गर्दाखेरि नेपाल सरकारले करिब करिब 3 करोड 3 अरब 75 करोड पैसा उठाउँदो रहेछ रोयल्टीको, फ्रिक्वेन्सीको रोयल्टी। त्यो पैसा बाँड्नुपर्छ भनेर हामीले लबिङ गरेका छौँ, तर अहिलेसम्म नेपाल सरकारले यो बाँड्न चाहिँ कोसिस गरेको छैन।
त्यो पनि हजुरको योगदानको रूपमा भयो।
एउटा ठुलो योगदान हो भन्ने मलाई लाग्छ।
हुन्छ, अब हामी अन्तिममा छौँ। अब हजुरलाई चाहिँ यो कार्यकालको नि अन्तिममा हुनुहुन्छ र एक हिसाबले योगदान पनि गर्नुभएको छ। योगदानको कदर त यसै भइहाल्छ। हजुरलाई अब बाँकी जीवनको नि शुभकामना।
धन्यवाद।
हस्,
मलाई चाहिँ यसरी बोलाएर तपाईँले आफ्नो मिडियाबाट आफ्नो अनुभवहरू सेयर गर्ने जुन अवसर दिनुभएको छ, त्यसको लागि रातोपाटीको टिमलाई लगायत तपाईँलाई धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु।
हुन्छ।
Extreme Energy Drink.